सबै अन्धकारका शक्तिलाई जलाउँदछ यीशुको नाममा।
आगोले जलाउँदैछु, अब आगोले जलाउँदैछु, पवित्र आत्माको आगोले म तँलाई जलाउँदैछु। त बोल, कहाँबाट आइस यीशुको नाममा? बोल, बोल, बोल यीशुको नाममा। त कहाँबाट आइस? आँखा खोल यीशुको नाममा। बोल यीशुको नाममा। बोल यीशुको नाममा। त कहाँबाट आइस? बोल यीशुको नाममा। बोल यीशुको नाममा। बोल राजा, बोल। यो छोराको जीवनमा आउन पाउनेछ त्यसको बोल, बोल, जा जा जा, कराउँदै जा, कराउँदै जा, कराउँदै जा, कराउँदै जा त यीशुको नाममा। चिच्याउँदै जा, जा यीशुको नाममा, जा जा जा, कराउँदै जा, अझै अझै करा, अझै करा, अझै कराउँदै जा। जा जा, जा, जा यीशुको नाममा, जा, त निस्केर जा यीशुको नाममा, त यीशुको नाममा निस्किकन जा। यो छोराको जीवनद्वारा त निस्किकन जा यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। त कराउँदै जा यीशुको नाममा आज, यीशुको नाममा बस, चुप चुप। त कराउँदै जा यीशुको नाममा, त कराउँदै जा यीशुको नाममा, चुप, कराउँदै जा त यीशुको नाममा, चिच्याउँदै जा त, चिच्याउँदै जा, तेरो शक्तिहरू चिच्याउँदै जा यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। चिच्याउँदै जा त, चिच्याउँदै जा त। कानमा, यीशुको नाममा, कानमा। चिच्याउँदै जा, चिच्या चिच्या, चिच्याउँदै जा, अझै गर यीशुको नाममा, चिच्याउँदै जा त यीशुको नाममा, चिच्याउँदै जा यीशुको नाममा, कराउँदै जा त यीशुको
निस्किजा, निस्के, निस्के, तेरो अधिकार छैन त निस्किजा, दुष्ट आत्मा हटिजा येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा सबै सबै दुष्ट आत्मा निस्किजा। प्रभु काम धन्यवाद पवित्र आत्मा, धन्यवाद प्रभु, धन्यवाद प्रभु।
यो छोरा तपाईँको हो प्रभु, यो छोरा तपाईँको सृष्टि हो प्रभु। प्रभु यो छोरालाई तपाईँले आमाको गर्भमा रच्नुभएको छ। आजबाट यो छोराको जीवनमा प्रभु तपाईँको छुटकारा बहिकन आउँदैछ प्रभु, तपाईँको महिमाको कुरा बहिकन आउँदैछ यो छोराको जीवनमा। यो छोराले तपाईँको विरुद्धमा कुनै पनि गल्तीहरू गरेका छन्, तपाईँको विरुद्धमा प्रभु कुनै पनि मूर्ति पूजाको कुराहरू गरेका छन् भने प्रभु यीशुको नाममा हामी प्रार्थना गर्छौँ प्रभु, यो छोराको जीवनमा आजको दिन तपाईँ यीशुको स्वर्गको चङ्गाई यो छोराको जीवनमा बहिकन आउँदैछ, स्वर्गको महिमाको कुराहरू बहिकन आउँदैछ। रिबान्दारा बाह्र रामा सातारा बाह्र रामा रे बे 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 बे। तपाईँको आत्माको शक्तिलाई हामी बोल्दछौँ प्रभु। ओ प्रभु, चङ्गाइको स्वर्गदूतलाई प्रभु यो ठाउँमा हामी रिलिज गर्दैछौँ प्रभु, शक्तिको स्वर्गदूतलाई हामी रिलिज गर्दैछौँ प्रभु यीशुको नाममा। यो छोरालाई तपाईँको शक्तिमा घोषणा गर्दछु, यो छोरा तपाईँको प्रभु। ओ प्रभु, त्यो शान्ति बहिकन आओस् यो छोराको जीवनमा प्रभु। यो छोराको जीवनको त्यो यो छोराले जीवनमा कुनै पनि गल्तीहरू गरेका छन्, त्यो कुरालाई तपाईँले सम्झाइदिनुहोस् प्रभु। यो छोरालाई जुन प्रकारको प्रभु एट्याकहरू भइराखेको छ, तपाईँ यीशुको आलो रगत हामी बोल्दछौँ, अन्धकारको शक्तिलाई बोल्दछौँ यीशुको नाम अभिषेकको कुरालाई बोल्दछ। यो छोरा तपाईँको प्रभु, यीशुको नाम यो छोरा आज निको हुनुपर्छ। धेरै भयो यो छोरालाई प्रभु गाह्रो भएको। प्रभु कति वर्षदेखि प्रभु यो छोरालाई प्रभु यो प्रभु पीडामा, यो सतावटमा जीवन बिताइरहेको छ। आजको दिन यो छोराको लागि प्रभु, ओ प्रभु यो दिन आजको लागि यो छोराको लागि तपाईँले दिनुभयो प्रभु। अनि म यीशु ख्रीष्टको आलो रगतको शक्तिमा म बोल्दछु।
हो सबारा हालेलुया।
रिखोलो त ब्रदर जयमसीह।
अर्को पनि मुटुको बिरामी हुनुहुन्छ। अब म अगाडि
उठाउनुहोस् त।
रिबा दारा बारा एक ठिकै छ, छोडिदिनु होला है।
प्रार्थना गर्नुको निम्ति। हालेलुया। ख्रीष्ट येशूले गर्नुभएको चोटमा, प्रभु येशूले बगाउनुभएको रगतको शक्तिमा चङ्गाई, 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 पुरा चङ्गाई, पुरा चङ्गाई, यति नै बेला चङ्गाई।
कस्तो हुँदैछ तपाईँलाई? रिबा बाबा बाबा रिबन्दारा बारा। अलिकति उठ्नुहोस् त तपाईँ। यीशुको नाम, हालेलुया।
पवित्र आत्माको आगोले सबै रोगको भाँडा Thank you प्रभु।
घुँडा टेक्नुहोस् तपाईँ, आउनुहोस् हामीसँग, घुँडा टेक्नुहोस्। हामी घुँडा टेकौँ सबैजना है। घुँडा टेक्नु, घुँडा टेक्नु। रिबान्दारा बारा रामास। तपाईँको घुँडा टेक्नु त भाइ।
साबारा बारा बारा साबारा बारा बारा लो रबा साकारा बारा।
हालेलुया, हालेलुया, ओके, हालेलुया, हालेलुया। प्रार्थना गरौँ हामी ल है। म सँगसँगै तपाईँले भन्नु सक्नुहुन्छ, प्रभु येशू म तपाईँको छोरा हो, म तपाईँको अघि आउँदछु।
महिमा येशूलाई। हामी दुई हातहरू उठाइकन प्रभुले गर्नुभएको चङ्गाइको लागि धन्यवाद दिउँ। सबैजना मण्डलीभरिका दुई हातहरू उठाइकन, ताली होइन, मुख खोलिकन प्रभुलाई प्रार्थना गरिकन धन्यवाद दिउँ।
मैले तपाईँको विरुद्धमा गरेका सबै किसिमका पापहरूलाई, भुलहरूलाई, गल्तीहरूलाई म स्वीकार गर्दछु।
हालेलुया। साबारा बाबा। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले सुरु गर्नुभएको कामको निम्ति, तपाईँले सुरु गर्नुभएको कामको निम्ति प्रभु तपाईँलाई धन्यवाद। छुवाइको लागि, प्रभु तपाईँको छुवाइको लागि धन्यवाद।
मैले मेरो जीवनमा धेरैचोटि शैतानलाई काम गर्ने मौका दिएँ।
बगाइकन प्रभुलाई प्रशंसा। हालेलुया।
आजबाट उसो म नम्र भइकन, म आज्ञाकारी भइकन आजबाट उसो म त्यो कुरा गर्दिनँ।
आमेन, आमेन। आमेन। हालेलुया। प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद।
म मेरो जीवन पूर्ण रूपमा
Thank you.
पूर्ण रूपमा
तपाईँलाई सुम्पिन्छु।
कतिजना बारीमा हुनुहुन्छ, एकछिन भाइले
मेरो जीवनमा
मेरो जीवनमा
प्रार्थना गर्न चाहनुहुन्छ।
काम गर्नुहोस्।
काम
म तपाईँलाई मेरो अब्बा पिता भनी स्वीकार गर्छु
Thank you. प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद। ओके मण्डली, हामी ध्यानमग्न भएर
स्वीकार गर्छु।
येशू प्रभुको नाममा।
बस्नेछौँ प्रभुको शिक्षामा।
आमेन, आमेन, आमेन। हालेलुया। Praise the Lord, praise the Lord. कस्तो फिल हुँदैछ तपाईँलाई?
फर्किँदै गर्दा मलाई समस्या आउँछ।
ठिकै छ अहिले।
ओके,
ठिकै छ?
तपाईँको नाम के?
विवेक
जेहोको साथीले हेर्नुहोस्, हामी कतै
हजुर,
विवेक।
हेर्नुहोस् त,
अहिले कहाँ हुनुहुन्छ?
अहिले म दाइ भाउजूसँग,
म भाग्दिनँ भन्नुहोस् न साथीहरू,
हजुर, कहाँ
यही लुबु दाइ भाउजूसँग
के खाँदिनँ तपाईँलाई म भाग्छु ला।
अहिले
अहिले कुन ठाउँमा हुनुहुन्छ हजुर?
अहिले
जसै मैले यो वचन अगाडि बढाएँ नि,
ढोका लगाइदिनु, ढोका लगाइदिनु।
चर्चभित्र
पवित्र आत्माले
चर्चभित्र। चर्चको नाम थाहा छ तपाईँलाई?
तपाईँ र तपाईँको विरुद्धमा
थाहा छैन? कसले ल्याउनु भयो यहाँ तपाईँलाई?
कसैले दाइ भाउजू,
दाईको नाम?
आमेन।
दाईको नाम बद्री दाई,
याद गर्नुहोस्,
भाउजूको नाम?
भाउजूको नाम सुनिता,
बेसी पनि याद गर्नु इम्पोर्टेन्ट छ।
हजुरको नाम?
विवेक सुनार।
विवेक के? के भयो तपाईँलाई अहिले भर्खर थाहा छ?
रहनुको एउटा कारण चाहिँ
योभन्दा अगाडि के भयो?
खै
केही थाहा छ?
हमेसा केही समस्याहरू छ,
थाहा छैन
केही देख्नुभयो?
र कति मैले अघि भने शैतानले तपाईँको दुःख के गरेको छ, खाइबस्छ।
र त्यो कोही अस्ति अस्तितिर 3-4 दिन भएको थियो, के हुन्थ्यो भने रिस चाहिँ बेसी उठिरहने,
माटो मनपर्छ नि तपाईँलाई, तपाईँको जीवन
तपाईँ विवाहित कि अविवाहित?
तर तपाईँले त्यसलाई जित्नु।
अविवाहित
अविवाहित। ए, रिस उठ्थ्यो तपाईँलाई?
ओके,
अरू के के हुन्थ्यो?
बेसी रिस उठ्ने, छटपट लाग्ने,
अब एउटा कुरा मैले त्यो भने
सर्प?
अनि
छटपट्टि छटपट्टि।
ए अनि अरू
अर्को कुरा चाहिँ
अरूसँग भन्दा नि बेसी
थुप्रो कुरा छ, म कहाँबाट सुरु गरौँ भनेर तपाईँसँग पवित्र आत्मा मलाई सहायता गर्नुहोस्।
कसैलाई क्षमा दिनुभएको थिएन हो?
हालेलुया।
दिएको छैन,
कोहीप्रति रिस उठिरहेको थियो हो?
म अदनको बगैँचामा फर्किन्छु फेरि।
कोही प्रति रिस उठेको चाहिँ होइन।
परमेश्वरले के श्राप दिनुभयो भने त्यस पछाडि
पहिला
तपाईँको मनमा कसैले एकदमै चोट हुने कुरा गर्यो जीवनमा,
श्राप आयो भने उहाँले श्राप दिनुभएको त होइन, तर उहाँले पहिला भन्नुभएको थियो।
त्यस्तो छ केही?
मलाई यति
तपाईँलाई एकदमै गाह्रो हुने कुरा
तेरो कारणले गर्दा भूमि के भयो?
पहिल्यैदेखि गाह्रो हुन्थ्यो होइन, तर मैले चाहिँ के चाहेको थिएँ भने मलाई बुझिदिने, मलाई राम्रो होस्।
श्रापित भयो। माटो भनेको को? म भन्नुहोस् न, म माटो हो भन्नुहोस् त।
मेरो जीवनमा
भनिदिने।
तपाईँ र म माटो हो भने बाटो हुनु
कसैले पनि राम्रो गरेको थिएन। बाउआमा थियो तर सानोमै छोडेर गएको हो।
अनि फेरि बाटो हुँदैन।
म संस्थामा हुर्किया हो, बाउआमाले छोडेर गएको हो।
मलाई कति मान्छेले के भन्छन् भने यो मान्छे के साह्रो बाटो।
अनि
ओके, तपाईँले एउटा कुरा भनौँ, परमेश्वर हाम्रो
प्रभु धन्यवाद, म गर्थेँ छैन,
मैले मेरो जीवनमा बाउआमा पनि राम्रो पाएन, मलाई दाइ भाउजू पाएको छु होइन,
बाबामा ठिक छ, ठिक छ, छोडिदिनु, ठिक छ, ठिक छ, छोडिदिनु। तपाईँलाई थाहा छ परमेश्वरले नि तपाईँलाई साह्रो गरी प्रेम गर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ?
म माटो हो। आमेन। माटोले काँडा र सत्यता छ भने
यो संसारको मान्छेले भन्दा तपाईँको दाइ भाउजूले हो तपाईँलाई प्रेम गर्नुहुन्छ, तर त्योभन्दा पनि बेसी चाहिँ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, बुझ्नुभयो?
हामीले के मात्रै बुझ्यौँ भन्नुहोस् त? हामीले अहिलेसम्म धान्नु मात्रै कि अब काँडा
मान्छेले तपाईँलाई नबुझेर केही पनि छैन। आजको दिन परमेश्वरले तपाईँको हृदयलाई बुझ्नु भएको छ, बुझ्नुभयो?
पनि भयो, तर त्यति मात्रै चाहिँ होइन।
तपाईँको मनमा के कुरा हुँदैछ परमेश्वरलाई थाहा छ।
जस्तै
तपाईँ जुन त्यो एक्लोपनको बाटो भएर होइन, एक्लै छु म जीवनमा अब होइन,
हामीले के भन्छौँ भने वचनलाई प्रभु तपाईँको वचनले भनेको छ, जहाँ
त्यस्तै सोचहरू आउँछ।
त्यो कुराले गर्दाखेरि तपाईँलाई एकदमै गाह्रो बनाएको छ।
दुईटा तिनजना तपाईँ र म भेला हुन्छ त्यहाँ प्रभु
सायद हुनसक्छ ए मेरो बाबामा छैन, दिदी दाजु भाउजूलाई कति दुःख दिने भनेर धेरैचोटि तपाईँले सुसाइड पनि गर्ने प्रयास गर्नुभयो, मरिदिन्छु क्या हो अब मनमा आयो धेरैचोटि।
यसरी प्रार्थना गरेको प्रभुलाई गन्ती आउँदैन।
अनि यो कुराले गर्दाखेरि चाहिँ शैतानले बारम्बार
किनकि कसैले नि राम्रो गर्दैन थियो।
किन बाँच्नु त भन्ने तपाईँको हृदयमा पुरा आयो।
यस्तो बोझ भएर सबै
प्रभुलाई ग्रहण गर्नु भएको छ कि छैन त तपाईँले?
ग्रहण गरेर बप्तिस गरिसक्यो।
बप्तिस्मा नि भइसक्यो।
बप्तिस अस्ति भर्खर एक हप्ता जति भयो होला।
ए
फर्म पनि छ, बप्तिस गर्दाखेरि फर्म भर्नुपर्छ।
कसले बप्तिस्मा दिनुभयो तपाईँलाई?
पास्टर राजु लामा
पास्टरको नाम भन्नुहोस् त। राजु लामा।
डुनामिस चर्चको
2 या 3 भनेको म आफै भनेको नि,
हो प्रेसिडेन्ट,
ए हो, प्रेसिडेन्ट चर्च।
कुन ठाउँमा छ यो चर्च?
यहीँ लुगो हामी बस्ने घरकै छेउमा छ
पास्टरको नाम फेरि भनिदिनुहोस्।
राजु लामा।
राजु लामा। अहिले राम्रोसँग चिन्नुहुन्छ पास्टरलाई तपाईँले?
हजुर,
ए उहाँलाई गएर जयमसी भन्न सक्नुहुनेछ?
प्राण शरीर एक लाइन
अब तपाईँको मनमा केही छैन होइन त?
त्यस्तो केही छैन।
अहिले शान्ति आयो?
हजुर,
के कारणले त्यो शान्ति आयो तपाईँमा? अहिले छङ्ग भयो हृदयमा,
सिउडी उमार्छ भन्दै गर्दा नि
जय
खुल्ला भयो होइन त?
ठिक छ।
ल प्रभुलाई धन्यवाद दिनुहोस् एकचोटि, उठेर ताली बजाएर धन्यवाद दिनुहोस्।
परमेश्वरलाई धेरैभन्दा पनि धेरै।
हालेलुया। ल के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा सधैँभरि प्रभुको सेवकाई गरेर प्रभुमै भरोसा लागेर प्रभुलाई जस्तै गरी अब महान प्रेम प्रभुले जसरी हामीलाई गर्नुभएको छ होइन, त्यसरी नै प्रभुलाई नै महान प्रेम गर्न सकेको होस्।
हजुर हजुर
प्रभुको आज्ञाकारी छोरा भएर उहाँको बाइबल वचनमा जुन चाहिँ असल ज्ञान कुरा सिकाउनु भएको छ त्यो ज्ञान अनुसार चल्न सकेको होस्।
हजुर
उहाँको ज्ञान अनुसार उहाँले जसो गरी अब
यस्तो गरेपछि शैतानले टोक्ने मौका पायो।
लिनुभन्दा दिनु भन्नुभएको छ नि त, त्यसै गरी अरूलाई दिएर सहयोग गरेर मानिसहरूको मद्दत गरेर अरूलाई पनि।
हजुर, यही भन्न चाहनुहुन्छ होइन त?
हजुर।
हजुर कहाँ हुनुहुन्थ्यो? ल ल हजुर अघि कहाँ हुनुहुन्थ्यो त्यहीँ जान सक्नुहुन्छ? ल फल तपाईँ अगाडि अगाडि जानुहोस्, म तपाईँको भिडियो खिच्छु है त। ल कतिको होसमा हुनुहुँदो रहेछ?
भित्र चाहिँ यहीँबाट मात्रै खिच्नु ल, भित्र नगर्नु है।
होइन केही छैन।
ज्वरो आएको छ। यो हनन भन्ने शब्द अङ्ग्रेजीमा पाइँदैन। अङ्ग्रेजीले भन्छ I am suffering from fever, सिद्धो।
ल दर्शकवृन्द, उहाँलाई भर्खरै भर्खरै यही ठाउँबाट दुष्ट आत्माले पक्रेको थियो, अहिले पूर्ण रूपमा चङ्गाइ भइसक्नु भएको छ।
हामीले ज्वरो आउनु हुँदैन, कसो अरे हन ज्वरो आएको छ।